Congratulation to you all for your written examination. अहिले यो नेपाल पुलिसको इन्सपेक्टर भाइ बहिनीहरूले लोकसेवाको रिटन इक्जाम पास गरेर कम्पिटेन्सी टेस्ट भनेर लास्ट 2 इयर्सदेखि हजुरको यो सेकेन्ड ब्याच हजुर प्रेजेन्टेसन र अर्को इभिडेन्स बेस्ड इन्टरभ्यू भनेर राखेको छ हजुर। त्यसको लागि चाहिँ आज विशेष यो डिक्यानले आयोजना गरेको voluntary base charitable service oriented base सेसनमा सम्पूर्णलाई स्वागत छ। आजको हाम्रो रेस्पेक्टेड पर्सनालिटीहरू होइसिन्छ, भाइ बहिनीहरूको रोल मोडल पर्सनालिटी, होम रक्षा र गृह सचिव फर्मर सेक्रेटरी आत्माराम पाण्डे सर होइसिन्छ। एनआइडी चिफ देवीराम शर्मा सर होइसिन्छ। Former ambassador former brigadier general Bharat Bahadur Raimajhi sir होइसिन्छ। नेपाल पुलिसको IO officer DIG former DIG Kamal GD sir होइसिन्छ। निकै लामो समयदेखि भाइ बहिनीहरू जस्तै हजारौँ युवाहरूलाई रिक्रुट गर्दै विभिन्न सङ्घ संस्थामा एज अ रिसोर्स पर्सनको रूपमा लोकसेवाको रहेर नेपाललाई धेरै कन्ट्रिब्युट गरिरहेको छ। आज उहाँहरूको यहाँ उपस्थिति हाम्रो लागि एकदमै सुवर्ण अवसर हो। मलाई लाग्छ भाइ बहिनीहरूले धेरै कुरा उहाँहरूबाट सिक्न पाउनुहुनेछ। सो उहाँहरूलाई स्वागत गर्दै यो सेसन ढिला नगरिकन सुरु गर्न आग्रह गर्छु। Thank you.
तर म एक दुईवटा कुरा भनेर अनि हामी सुरु गर्नु है। भन्नुहोस्। फेरि सर सबैलाई मेरो जय नेपाल सलाम अनि सबै विद्यार्थीहरूलाई धेरै धेरै शुभकामना। आजको मोटामोटी यहाँलाई त थाहा भइसक्यो, इन्टरभ्यूको लागि यहाँ सिलेक्ट हुनुभएको छ, यहाँले लिखित परीक्षा सबै उत्तीर्ण गरिसक्नुभयो। अब इन्टरभ्यू भनिन्छ भन्दाखेरि त्यसमा दुईवटा पार्ट छ, यहाँलाई थाहा छ सबै कुरा, मैले दोहोऱ्याउनु पर्ने। प्रेजेन्टेसन, यहाँको प्रेजेन्टेसन लगभग बढीमा 5 मिनटको प्रेजेन्टेसन हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूलाई बोलाएर यस्तै गरी प्यानलले बसेर यहाँहरूलाई कुनै टपिक दिन्छ, एउटा कुनै कचौरामा कहीँ टपिक्स राखिदिन्छ, यहाँले टपिक्स टिप्ने, 4-5 मिनट प्रिपेयर गर्ने त्यो टपिक्सको बारेमा, त्यसपछि गएर बोल्ने। तपाईँलाई जति टाइम दिएको छ त्यो टाइमको पुरै सदुपयोग गर्ने एउटा 10 मिनटको के अरे 10 मार्क्सको प्रेजेन्टेसन भयो। त्यसपछि इभिडेन्स बेस्ड इन्टरभ्यू, अहिले यो दोस्रो ब्याच हो यहाँहरू, योभन्दा अघिल्लो पटकदेखि सुरु भएको। सायद म अस्ति चाणक्यमा पनि गएको थिएँ, कोही चाणक्यको यहाँ हुनुहुन्छ? त्यसैले अब म उहाँहरूलाई त थाहा पनि भइसक्यो, त्यही कुरा नदोहोऱ्याएँ। यो इभिडेन्स बेस्ड इन्टरभ्यू चाहिँ पहिला सरस्वती इन्टरभ्यू, सगरमाथाको उचाइ कति हो, महेन्द्र राजमार्ग कति लामो छ, यस्तो इन्टरभ्यू सामान्यतया जिके आइक्यू टाइपका क्वेसन सोधिन्थ्यो भने अब चाहिँ ठ्याक्कै हामीले फिल्डमा काम गर्दाखेरि, कुनै पनि अर्गनाइजेसनमा काम गर्दाखेरि के के चिजहरू चाहिन्छ त भनेर त्यही चिज यहाँहरूबाट बोल्न लगाइन्छ, सोधिन्छ, अनि त्यहाँहरूले त्यही कुरा गर्नुहुन्छ। त्यसमा खास गरेर इभिडेन्स बेस्ड इन्टरभ्यू चाहिँ यो युएनको मोडल हो। युएनले चाहिँ कोफी अन्नान पहिला संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदाखेरि 2004, 6, 7तिर उहाँले यो मोडल ल्याउनु भएको हो। त्यसपछि बिस्तारै अरू धेरै देशहरूले पनि यसलाई बेस्ट प्र्याक्टिसेसको रूपमा लागू गरेका छन्। नेपाल प्रहरीले पनि यो उनीहरूकै मोडल चाहिँ सुरु गरेको छ। अब के हुन्छ त भनेर म भनिदिइहाल्छु, त्यसपछि अनि हामी फटाफट प्र्याक्टिस सुरु गर्ने होइन, यसमा हामी टाइम खर्च नगरौँ। जस्तै इभिडेन्स बेस्ड इन्टरभ्यूको कुरा गरौँ। पहिला इभिडेन्स बेस्ड इन्टरभ्यूमा 8वटा जति पोइन्टहरू यहाँले सम्झिनुपर्छ। 8वटा जति पोइन्टहरू के के भने, पहिला कुरा प्रोफेसनलिजम भनेर एउटा शब्द सम्झिनु पऱ्यो। प्रोफेसनलिजम भन्ने के भन्ने पनि यहाँले बुझिहाल्नुहुन्छ। जस्तै म पुलिसको अफिसर भएँ भनेदेखि मैले ऐन कानुनको हुबहु पालना गर्ने पद्धति, नियम कानुनमा चल्ने होइन, टाइममा चल्ने, अनि आफ्नो तलको स्टाफहरूलाई चाहिँ मोटिभेट गर्ने, यी कुराहरू प्रोफेसनलिजमभित्र पर्छन्। यति बुझ्नुभयो भने भइहाल्यो। इन्टिग्रिटी शब्द यहाँलाई थाहा छँदैछ। इन्टिग्रिटी फल्ना मान्छे बडो इन्टिग्रिटी भएको मान्छे हो, आत्माराम सर बडो इन्टिग्रिटी भएको मान्छे हो, देवीराम सर, भरत सर भन्नुको अर्थ के हो भने उहाँले अनेस्टी, लोयल्टी जस्ता जुन शब्द हामी प्रयोग गर्छौँ ती चिजलाई उहाँले एकदम व्यवहारमै उतार्ने मान्छे हो भन्नु खोजेको। उहाँले घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्नु खोजेको। इन्टिग्रिटी भनेको के हो भने आफूलाई तोकिएको काम अनि त्यसमा पुरा दिलचस्पीले गर्ने भन्न खोजेको। त्यसमा कति पनि दाहिने बायाँ नहिल्ने अथवा आफ्नो स्वविवेक प्रयोग गरेर मनपरी नगर्ने, त्यहाँ पनि ऐन कानुनको पालना गर्ने भन्न खोजिएको। लिडरसिप क्वालिटी यहाँले बुझिहाल्नुहुन्छ। लिडरसिप क्वालिटी भनेको अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि अनि तपाईँले कसरी समूहलाई लिड गर्नुहुन्छ, आफ्नो मातहतलाई लिड गर्नुहुन्छ भन्ने कुरा भइहाल्यो। अनि अब क्लाइन्ट ओरिएन्टेसन भन्छ, कसैले चाहिँ यसलाई पब्लिक ओरिएन्टेसन भन्ला, जे भने पनि त्यही हो। क्लाइन्ट ओरिएन्टेसन भनेको जो तपाईँले सेवा दिने मान्छे हो, तपाईँकोमा आउँछ, तपाईँले कसरी कुरा सुन्नुहुन्छ, उसको धैर्यतापूर्वक सुन्नुहुन्छ, उसलाई ड्यु रेस्पेक्ट गर्नुहुन्छ र उसलाई कसरी उसले चाहेको कुरा फुलफिल गरेर, पुरा गरेर खुसीका साथ फिर्ता गर्नुहुन्छ भन्न खोजेको। पुलिसमा कहिलेकाहीँ मुस्कानसहितको प्रहरी भन्ने या यस्तै केही खालका नाराहरू, स्लोगनहरू हुन्छन्, त्यो भनेको पनि हामीले क्लाइन्ट ओरिएन्टेसन भन्न खोजेको। क्लाइन्टले के चिज माग्न आएको छ, उसलाई रुल कुन कानुन अन्तर्गत उसलाई हामीले के सेवा दिनुपर्ने हो त्यो ठिकसित दिनु अथवा उसलाई सन्तुष्ट पार्नु भन्न खोजेको। अब यस्तै यस्तै कुराहरू, 7-8वटा कुराहरू तपाईँहरूलाई सोधिन्छ। अहिले अब धेरै टाइम नलिकन यहाँहरूले चाहिँ दुईवटा जति हामीले तपाईँहरूलाई टपिक्स बनाइदिन्छ। राजेश सर, केही टपिक्सहरू बनाएको छ? धेरै छ। हामीले सुरुमा दुईवटा जति त्यस्तो सुरु गरौँ, पहिला प्रेजेन्टेसन गरौँ। प्रेजेन्टेसन गराउँदाखेरि म बाहिर लगेर तपाईँ टपिक्स दिएर तपाईँ तयारी गर्नुहोस् होइन, त्यसपछि तयार भएर आउनुहुन्छ, त्यसपछि अरूजना साथीले गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँले बोलेको कुरा हामीले मार्क गरेर गर्ने फेरि। सर, अब हामीले हाम्रो मोडालिटी त सरहरूलाई थाहा छँदैछ, भरत सरले त धेरैचोटि यहाँ चिटहरू बनाइदिनु भएको छ, केही टपिक्सहरू बनाइदिनु भएको छ, अनि उहाँले सरले राजेश सरले बाहिर पठाउनुहुन्छ। कोही भोलिन्टियर हुन चाहनुहुन्छ म प्रेजेन्टेसनमा भाग लिन्छु भन्ने कोही छानेको छ? उसले छैन नि।
छैन हजुर।
तपाईँहरू कोही भोलिन्टियर बन्न चाहनुहुन्छ, म सर म यो रोल मोडलको रूपमा काम गर्छु, म प्रेजेन्टेसनमा हामी के अरे सहभागी हुन्छु भन्ने? ओके, thank you, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। पहिला यहाँ भाइले हात उठाउनु भयो, त्यसैले अब यहाँ धेरैजना भएपछि एउटा एउटा रुल त बनाउनु पऱ्यो नि, जसले पहिला उठायो उहाँलाई स्लिप लिएर आउनु, त्यहाँबाट स्लिप लिनु अनि बाहिर जानु। तपाईँलाई 4 मिनटको टाइम नदेखाउनु होला, आफै राख्नु होला। अनि त्यो विषयमा तपाईँले 4 मिनटमा प्रेजेन्टेसन गर्ने तयारी गरेर बस्नु होला। अनि तपाईँलाई आउनुहोस् भनेपछि आउनु होला। अनि तपाईँले त्यो ठाउँ होइन, त्यो ठाउँमा बसेर तपाईँलाई एउटा चेयर चाहिँ राखिदिन्छ, तपाईँलाई बसेरै कुरा गर्नु होला, उभिएर उभिएर गर्ने ल जानुहोस्।
टाइम हेर्नु पर्ने हजुर। ओके हजुर।
ओके सर, अब अहिले हामीलाई 3-4 मिनट फुर्सद छ। अनि हजुरहरूले भरत सर हजुरबाट केही स्टुडेन्ट्सलाई केही कुरा भनिदिने पाएदेखि।
मोडालिटी मात्रै हो।
हजुर
अब इन्टरभ्यू जसलाई हामी अन्तर्वार्ता पनि भन्छौँ। अन्तर्वार्ता किन भनिन्छ भने एउटा चाहिँ नि भित्र बसेर गर्ने अन्तर्वार्ता हो। वार्ता भन्दा तपाईँसँग अन्तर्मनमा तपाईँभित्र के छ कसो छ त्यो डिग आउट गर्ने चाहिँ इन्टरभ्यू। इन्टरभ्यूको समय बढी से बढी आधा घन्टा है। अब ठुलो माथिल्लो लेभलको धेरै प्रेजेन्टेसन गर्नुपर्ने त्यस्तो छैन, यो मोडालिटी हो। नत्र अब धेरै जसो लोकसेवा आयोगले ग्रुपहरू बाँडेर यतिसम्म सक्ने भनेर भन्दाखेरि कोही 15-20 जना 10जना मिनिमम 10जना जति हुन्छ है। त्यसले गर्दाखेरि उनीहरूले त्यो टाइम पनि बाँडे आउँछ। टाइम बाँड्नु पछि गरिन्छ, हामीमा पहिले पनि पछि पनि गर्ने परम्परा हो। त्यति बेलासम्म केही बिग्रियो कि जस्तो लाग्ला है। त्यहाँ अहिलेसम्म त्यस्तो किसिमको छैन। अब म त अलिक धेरै पहिले हो, म चाहिँ अब पुलिस कम्पिटिसनबाट म आएको है। सालहरू मभन्दा धेरै पछि, म 2032 सालमा हो यहाँ पस्ने लोकसेवाबाट।
हजुर
त्यसै आउँदाखेरि त्यति बेलाको र अहिलेको चाहिँ नि ट्रेन्ड धेरै चेन्ज छ।
अब हामी चाहिँ के भनेदेखि उहाँहरूसँग इन्टरेक्सन गर्ने, यहाँ आउने, अन्य कुराहरू कहिलेकाहीँ लोकसेवाको बोलायो भने एक्सपर्टिजको रूपमा बोलाउँछ, त्यस कारण जाने। कुनै संस्थामा भन्दाखेरि दुई तिनवटा संस्थाहरू छन्, यसमा बोलाउँछ कहिले कहिले उहीँबाट विज्ञहरू हुन भन्छ, हामीलाई त्यही ढङ्गले बोलाइन्छ। त्यहाँको प्र्याक्टिस हेर्दाखेरि अब पहिले लोकसेवा आयोगको अब सदस्य चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यसपछि गृह सचिव बोर्ड छ, अनि त्यसपछि अब आई छ, एआई छ, दुईजना विज्ञ, चार पाँचजनाको समूह हुन्छ। त्यसमा अहिले लोकसेवाको पाँचजना हुनुहुन्छ, अरूको नाम थाहा छैन उहाँहरूलाई। र को त्यहाँ को पर्नु मलाई थाहा छ, हामीहरूको इन्टेलिजेन्स मन्त्रालयको महिला मन्जु कुमारीजी हुनुहुन्थ्यो, उहाँसँग लास्ट इयर भेट भएको थियो। त्यसले गर्दाखेरि तपाईँ त्यहाँ जाँदाखेरि आफ्नो अब कसरी प्रस्तुत हुने भन्ने कुरालाई सुरुदेखि नै first impression is the last impression. तपाईँ जाँदाखेरि क्लासभित्र प्रवेश गर्दाखेरि सबै लेडिज जेन्ट्स दुवैले तपाईँले प्रवेश गर्दाखेरि कसरी प्रवेश गर्ने, भित्र गएर कसरी जाने, अब उहाँलाई अभिवादन गर्ने, बसमा बस्ने के गर्ने, यी कुराहरू सबै तपाईँहरूले जानिसक्नु भएको छ। That is part of the discipline, है, एटिकेसी भनेर भन्छ। त्यसपछि अब जाने बेलामा जहाँ पनि हामीले सोधेर जाने, है, न्यायकर्मी सर म आउन सक्छु सर भन्नु अभिवादन गऱ्यो, सबैले सबैलाई सामूहिक अभिवादन गऱ्यो। त्यसपछि खास गरी लोकसेवा आयोगबाट आउनेले उहाँले चाहिँ तपाईँलाई पहिले सुरुमा बस्नु भनेर उहाँहरूले भन्नुहुन्छ। लोकसेवा जो जानुहुन्छ अध्यक्ष जानुहुन्छ उहाँले चाहिँ यता बस्नुहोस् भन्नुहुन्छ, चेयर गर्नुहुन्छ। त्यसमा बसेपछि आफू बस्ने, त्यसपछि त्यहाँको सबै क्वेसन सोध्नुहुन्छ। क्वेसन पहिले उहाँ लोकसेवाबाट सुरु हुन्छ। उहाँले लोकसेवाबाट सुरु गर्दाखेरि तपाईँको चाहिँ आफ्नो इन्ट्रोडक्सन इङ्ग्लिसमा पनि भन्न सक्नुहुन्छ, नेपालीमा पनि भन्न सक्नुहुन्छ। इङ्ग्लिसमा सोध्नुभयो भने इङ्ग्लिसबाट तपाईँले